नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ रोमाञ्चक बन्दैछ नेपाल प्रिमियर लिग एनपीएल को प्ले अफ समीकरण। अब टप 4 मा कुन कुन टिमहरू पुग्दैछन् र फाफ डुप्लेसिस र जेसन रोयले किन गरेका छन् नेपाली फ्यान्सको तारिफ र उनीहरूले स्याल्युट पनि गर्न भएका छन् र यसको बारेमा पनि चर्चा भएको छ। यो बारेमा हामीले भिडियोमा चर्चा गर्नेछौँ। र नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 मा 27औं अर्धशतक पनि लाग्न सफल भएको छ। नेपाली खेलाडीहरूको स्थान कहाँ कहाँ छ, नेपाली कुन कुन खेलाडीहरूले अर्धशतक प्रहार गर्न सफल भएका छन् त यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र प्ले अफ पुग्न सक्ने टिमहरू कुन कुन रहन सक्नेछन्, पोखराले कर्णालीलाई हराएसँगै र लुम्बिनीले विराटनगरलाई हराएसँगै प्ले अफ समीकरण झन रोमाञ्चक बन्दैछ। फ्यान्सहरू रोमाञ्चित बन्दै रहेका छन् र कुन टिम प्ले अफमा पुग्न सक्छ भन्ने अहिले भन्न सकिने अवस्था चाहिँ छैन। कुन कुन टिमहरूको चान्सेस बढी छ त भन्ने विषयमा पनि हामी भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। तपाईँको प्रेडिक्सन लेख्नु होला तलको कमेन्ट बक्समा, कुन कुन टिमहरूले प्ले अफमा क्वालिफाई गर्न सक्नेछन्, टप 4 टिमहरू यो बारेमा लेख्नु होला। त सुदूरपश्चिम रोयल्स त प्ले अफमा क्वालिफाई भइसकेको छ र अब तीन टिमहरू कुन कुन हुन सक्छन् त्यो बारेमा लेख्नु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला दर्शक महानुभावहरू। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलमा दिन प्रतिदिन खेलहरू भइरहेका छन्, त्यो पनि रोमाञ्चक अवस्थामा भइरहेको छ। दिन प्रतिदिन ठूला खेलाडीहरूको प्रदर्शन भने त्यति सन्तोषजनक आइरहेको छैन, तर विदेशी खेलाडीहरूले, पहिला आएका विदेशी खेलाडीहरूले राम्रो प्रदर्शन गर्दै संयमित भएर ब्याटिङ गरेपछि आफ्नो टिमलाई जिताइरहेका छन्। विराटनगरलाई हराएपछि अब लुम्बिनी लायन्सको पनि प्ले अफको सम्भावना कायम रहेको छ। दर्शक महानुभावहरू, अस्ट्रेलियन डार्सी सर्टले पहिलो अर्धशतक प्रहार गरेपछि लुम्बिनी लायन्सले Siddhartha bank Nepal premier league एनपीएलमा बुधबार विराटनगर किङ्सलाई पराजित गर्दै प्ले अफ पुग्ने सम्भावना भने कायम नै राख्न सफल भयो। त्यसै कारणले गर्दा प्लेअफको सम्भावना बोकेका टिमहरू बीच यति बेला प्रतिस्पर्धा चलिरहेको छ। प्लेअफमा कुन कुन टिमहरू पुग्ने भन्ने विषयमा फ्यान्सहरूमा भने यो विषयलाई लिएर रोमाञ्चक पनि बढिरहेको छ। विराटनगरले दिएको 145 रनको लक्ष्य लुम्बिनीले 17.4 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको थियो। लुम्बिनीले 6 खेलमा तेस्रो जित निकाल्न सफल भएको छ। दर्शक वृन्द, 6 खेलबाट उसको अब 6 अङ्क नै भएको छ। चौथो स्थानमा उक्लेको छ ऊ र लुम्बिनीले अब लिगको अन्तिम खेल जनकपुर बोल्ससँग खेल्नेछ भने शुक्रबारको उक्त खेल जित्दै अन्य टिमहरूको पनि आफू अनुकूलको नतिजामा चाहिँ लुम्बिनी प्ले अफ पुग्ने सम्भावना बलियो बनाएको छ। अर्कोतर्फ विराटनगरले भने 6 खेलमा दोस्रो हार बेहोरेको छ। 6 खेलबाट 8 अङ्क रहेको विराटनगर तेस्रो स्थानमा छ, तर विराटनगरले लिगमा आफ्नो अन्तिम खेल भने आउने शनिबार प्ले अफ पुगिसकेको सुदूरपश्चिम रोयलसँग खेल्न बाँकी रहेको छ। त्यसै हुने अन्य खेलको नतिजापछि विराटनगरलाई प्ले अफ पुग्न कस्तो नतिजा चाहिन्छ भन्ने कुराहरू थाहा हुनेछ दर्शक महानुभावहरू। त्यो कारणले गर्दा अब विराटनगर किङ्सलाई पनि खतराको घन्टी बज्न सुरु भइसकेको छ। एकदम सेफ जोनमा छ विराटनगर किङ्सले। अब एउटा मात्र म्याच जित्नु पर्ने थियो र प्ले अफमा सजिलै अन्य टिमहरूभन्दा पहिले क्वालिफाई हुन सक्ने थियो भन्ने कुराहरू थियो र अब त्यो पनि रहेन। अब एउटा मात्रै म्याच छ, त्यो पनि बलियो टिम सुदूरपश्चिम रोयलसँग छ। विराटनगर पनि डेन्जर जोनमा जान सक्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुँदैछ। अब अन्य लुम्बिनी लायन्स, पोखरा एभेन्जर्स जस्तो टिमले राम्रो रन रेटमा जित्न सफल भयो भने त विराटनगर किङ्स बाहिरिन पनि सक्ने खतरामा रहेको छ दर्शक महानुभावहरू। त्यो कारणले गर्दा विराटनगरले अब अन्तिम खेल त जित्नै पर्ने हुन्छ सुदूरपश्चिम विरुद्ध। लुम्बिनीको जितमा भने डार्सी सर्टले सर्वाधिक 57 रन बनाए र आफ्नो टिमलाई जिताउन पनि सफल भए। उनले 44 बल खेल्दै 6 चौका र 2 छक्का प्रहार गरेका थिए। अस्ट्रेलियन खेलाडी डार्सी सर्ट उत्कृष्ट फर्ममा त थिएनन् र यो खेलमा भने राम्रो प्रदर्शन गर्न सफल भएका छन्, टिकाउ पारी खेलेका थिए। यस्तै विकेट किपर निरोशन दिकवल्लाले अभिजित 29 रनको योगदान गरे र सन्दीप जोराले 24 र दिलीप नाथले 16 रन जोडेका थिए। सुमित महर्जनले 10 रन बनाएका थिए भने रोहित कुमार पौडेलले 0 रनमा नै आउट भएका थिए। बलिङमा विराटनगर किङ्सले पनि त्यति धेरै राम्रो प्रदर्शन गर्न सकेन। विराटनगरका कप्तान सन्दीप लामिछानेले 4 ओभरमा मात्रै 20 रन खर्चेर 2 विकेट लिएका थिए भने सुभाष भण्डारीले 4 ओभरमा 30 रन खर्चेर 2 विकेट लिन सफल भएका थिए। उनले सन्दीप लामिछानेलाई मजाले साथ दिएको पाइन्छ भने अन्य बलरहरूले त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। हुन त टार्गेट नै कम थियो विराटनगर किङ्सको तर्फबाट, टार्गेट कम प्रस्तुत भइसकेपछि बलरहरूले पनि गर्ने के त भन्ने कुरा रहन्छ। त्यसअघि कृतिपुर स्थित तियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा जम्मा जम्मै 8 विकेट गुमाएर 144 रन बनाएको थियो। विराटनगरका लागि 1 डाउनमा ब्याटिङ गरेका लोकेश बमले 42 बल खेल्दै 35 रन जोडे। त्यस्तै बसिर अहमदले 19 बलमा 1 चौका र 1 छक्का प्रहार गर्दै 28 रन जोडेका थिए भने स्याम एजरतले 20 बलमा 27 रन बनाएका थिए। साथै यसै खेलबाट एनपीएलमा डेब्यू गर्दै ओपनिङ गरेका दक्षिण अफ्रिकाका स्टार खेलाडी र विश्व चर्चित खेलाडी फाफ डुप्लेसिसले 9 बलमा 12 रन मात्रै बनाएर आउट भएका थिए। प्रत्युष जोशीले 11 रन जोडे। बलिङमा लुम्बिनी लायन्सका शेर मल्लले 4 ओभरमा 24 रन खर्चेर 3 विकेट लिएका थिए भने जेजे स्मिथ, अभिषेक गौतम र रुबेन टेर्पलम्यानले 1-1 विकेट लिन सफल भएका थिए। फाफ डुप्लेसिसलाई आउट गरेका थिए नेपालका युवा स्टार अभिषेक गौतमले। फाफ डुप्लेसिसलाई मजाले स्टम्पिङ आउट गराएर शानदार उनको पनि चर्चा भएको छ। एउटा स्टार खेलाडी, विश्व चर्चित खेलाडीलाई उनले आउट गरेका छन्। उनको सपना पनि सायद पूरा भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। फाफ डुप्लेसिसले भलै नेपाल प्रिमियर लिग एनपीएलमा आएर उनले राम्रो खेल्न सकेनन्, 9 बलमा 12 रन बनाएर खेले, तर उनी जस्तो खेलाडी नेपाल प्रिमियर लिग एनपीएलमा आउनु नै सबैभन्दा ठूलो कुरा हो नेपाली फ्यान्सहरूको लागि र नेपाल क्रिकेटको लागि पनि एउटा ठूलो उचाइमा पुर्याउनु हो भन्ने जस्तो मलाई लाग्छ। र नेपाल प्रिमियर लिग एनपीएलमा फाफ डुप्लेसिसको धेरै नै चर्चा भयो, धेरै नै हाइप उनले बढाएका पनि छन् र त्यो अनुसारको उनको प्रदर्शन भएन, के खालको खेलाडी हो भन्ने टाइपको कुराहरू पनि अहिले फ्यान्सबाट आइरहेको छ। त्यो कुराहरू चाहिँ नगरिदिनु होला। खेल हो, कहिलेकाहीँ राम्रो प्रदर्शन हुन्छ, कहिलेकाहीँ हुँदैन। अझै नेपालको कन्डिसनमा आएर विदेशी खेलाडीहरूलाई खेल्न यो वर्ष चाहिँ निकै नै गाह्रो भइरहेको छ। धेरै खेलाडीहरूले संघर्ष गरिरहेका छन्। अब केही खेलाडीहरूले लगातार म्याचहरू पाइरहेपछि, लगातार म्याचहरूमा खेलिरहे पश्चात रन्सहरू बनाइरहेका छन्। हिजो राम्रो खेलेका डार्सी सर्टलाई पनि हेर्नुहुन्छ भने योभन्दा अगाडि उनको स्कोर नै छैन। उनले पिचलाई बुझ्दै गए र हिजो राम्रो खेले, सम्हालिएर खेल्ने प्रयास गरे र आफ्नो टिमलाई जिताउन पनि सफल भए। सुदूरपश्चिमबाट खेलेका क्रिस लिन, जोस ब्राउनले पनि राम्रो प्रदर्शन गरिरहेका छन्। एक दुई म्याचमा उनीहरू चलेका छन् भने अन्य म्याचहरूमा त्यति उनीहरूको पनि प्रदर्शन भइरहेको छैन। एक दुई विदेशी खेलाडी बाहेक अन्य विदेशी खेलाडीहरू नेपालको कन्डिसनमा आएर तुरुन्तै रन्सहरू बनाउन सकिरहेको अवस्था चाहिँ छैन। त्यही अवस्थामा फाफ डुप्लेसिस पनि आए भन्दा फरक नपर्ला। र नेपाल प्रिमियर लिग एनपीएल जस्तो लिगमा चाहिँ फाफ डुप्लेसिस लगायतका अन्य थुप्रै चर्चित विश्व स्टारहरू आएर खेलिरहेका छन्। जेसन रोय भए होइन, मर्स्यान्दी लाङ्गे भए, उनी जस्ता थुप्रै लेजेन्डहरू आएर नेपाल प्रिमियर लिगमा खेलिरहेका छन्। त्यसले गर्दा कहीँ न कहीँ नेपाल प्रिमियर लिगको निकै नै ठूलो चर्चा भएको छ र हाइप पनि बढिरहेको छ। विश्वमा चाहिँ अहिले नेपाली क्रिकेट र नेपाल प्रिमियर लिगको बारेमा चर्चा भएको छ। त्यसो त फाफ डुप्लेसिस र त्यस्तै गरेर जेसन रोयले खेले, लगातार ब्याक टु ब्याक म्याच खेलिरहेका छन् उनीहरूले रिसेन्ट टाइममा। र यो अवस्थामा चाहिँ उनीहरूले नेपाली फ्यान्सलाई स्याल्युट गरेका छन्, नेपालको क्रिकेटलाई, नेपाल प्रिमियर लिग एनपीएललाई पनि स्याल्युट गरेका छन्। यतिसम्मको क्रेज छ कि नेपाली क्रिकेटमा नेपाली फ्यान्सहरूको त्यो क्रेजलाई देखेर पनि उनीहरू ती फ्यान्सहरूको पनि फ्यान्स भए यी फाफ डुप्लेसिस र जेसन रोय जस्ता चर्चित खेलाडीले नेपाली फ्यान्सको चर्चा गरेका छन्, नेपाल प्रिमियर लिग एनपीएलको चर्चा गरेका छन् र स्याल्युट गरेका छन्। जेसन रोयले नमस्ते पनि गरेका थिए भने फ्याफ डुप्लेसिसले स्याल्युट गरेका छन् यी फ्यान्सहरूलाई। नेपालमा क्रिकेटको यति क्रेज छ, नेपाली क्रिकेटको भविष्य ब्राइट छ भन्ने कुराहरू यो फ्यान्सहरूले देखाउँछन् भन्ने कुराहरू उनीहरूले गरेका छन् होइन। यो कहीँ न कहीँ नेपालको अचिभमेन्ट हो। नेपाल प्रिमियर लिग एनपीएल जस्तो ठूलो लिगहरू अहिले हुँदैछ पछिल्लो समयमा नेपालमा र उनीहरू आएर खेलिरहेका छन् र स्याल्युट पनि गरिरहेका छन् र नेपालको क्रिकेट र हस्पिटालिटीको बारेमा तारिफ गरेका छन्। यो कहीँ न कहीँ नेपालको लागि पनि राम्रो कुरा हो, नेपाली क्रिकेटको लागि मात्रै नभएर नेपाल देशकै लागि पनि राम्रो कुरा हो, राम्रो विषय हो भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा पाउन सक्छौँ। त्यो कारणले गर्दा उनीहरूलाई पनि हामीले सम्मान गर्न जरुरी छ। खेल हो, कहिलेकाहीँ रन्सहरू बन्छ बन्दैन होइन, उत्कृष्ट प्रदर्शन हुन्छ हुँदैन, तर खेलाडीहरूले खेलेका छन्, अनुशासन देखाएका छन्। त्यो कारणले गर्दा हामीले सम्मान गर्न पनि जरुरी छ। तपाईँले के भन्नुहुन्छ यस विषयमा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनु होला दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएलमा अहिलेसम्म 27औं अर्धशतक लाग्न सफल भएको छ र नेपाली कुन कुन खेलाडीहरूले अहिलेसम्म अर्धशतक प्रहार गरेका छन् त र 27औं अर्धशतक कसले प्रहार गरे भन्ने बारेमा पनि मैले केही चर्चा गर्छु। लुम्बिनी लायन्सका ओपनर ब्याटर डार्सी सर्टले नेपाल प्रिमियर लिग एनपीएलमा पछिल्लो एक अर्धशतक प्रहार गरेसँगै अहिलेसम्म नेपाल प्रिमियर लिग एनपीएलमा 27औं अर्धशतक लाग्न सफल भएका छन्। दर्शक महानुभावहरू, यो मैले दोस्रो संस्करणको मात्रै कुरा गर्दैछु। दोस्रो संस्करणको यो 27औं अर्धशतक समेत रहेको छ, जसमा 23 खेलाडीहरू सामेल छन्। यसअघि जारी सिजनमा चितवन राइनोजका रवि पोपराले 3, पोखरा एभेन्जर्सका कुशल भुर्तेल र कर्णाली याक्सका प्रियाङ्क पञ्चालले 2-2 अर्धशतक लगाएका छन्। यस्तै सुदूरपश्चिम रोयल्सका विनोद भण्डारी, जोस ब्राउन, हरमित सिंह, ईशान पाण्डे, विराटनगर किङ्सका लोकेश बम, मार्टिन गप्तिल, बसिर अहमद, पोखरा एभेन्जर्सका सुमित वर्मा, जिम्मी निसम, एडम रोसिङटन, चितवनका डेभिड मलान र अर्जुन साउथ, काठमाडौँ गोर्खाजका जोन सिम्पसन, कर्णालीका मार्क वाट, जनकपुर बोल्सका वयन पर्नेल, सञ्जय कृष्णमूर्ति, माज सदाकत, अनिल शाह र आसिफ शेखले एक एक अर्धशतक प्रहार गर्न सफल भएका छन्। कर्णालीका मार्क वाट र पोखराका एडम रोसिङटनले भने जारी नेपाल प्रिमियर लिग एनपीएलमा शतक प्रहार गर्न सफल भएका खेलाडी समेत रहेका छन्। सबैभन्दा धेरै सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्सका खेलाडीहरूले अर्धशतक लगाउन सफल भएका छन्। दर्शक महानुभावहरू, तपाईहरुलाई चाहिँ यी सबै खेलाडीहरूमध्ये उत्कृष्ट अर्धशतक लगाउने खेलाडी कुन कुन रहेका छन् तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब नेपाली खेलाडीहरूको पनि शतक आउन जरुरी छ। नेपाली खेलाडीहरूले ध्यान दिनेछन्, विशेष गरेर ओपनिङ ब्याटर र वान डाउनमा आउने ब्याटरहरूले चाहिँ ध्यान दिनु पर्यो कि हामीले पनि शतक गर्नु छ। नेपाल प्रिमियर लिग एनपीएलमा नेपाली खेलाडीहरूको नै शतक नहुनु कहाँसम्मको लज्जास्पद कुरा हो। त्यो कारणले गर्दा शतक लगाउन जरुरी छ। विशेष गरेर ओपनिङमा आउने ब्याटरहरूले ध्यान दिनु पर्यो, वान डाउनमा खेल्ने ब्याटरहरूले ध्यान दिनु पर्यो र मैले पनि शतक लगाउन सक्छु, हामी नेपाली खेलाडीहरू पनि कोही विदेशी खेलाडीहरूभन्दा कम छैनौँ भन्ने तरिकाले शतक लगाउनु पर्यो। शतक आउनु पर्यो नेपाली खेलाडीहरूमा र इतिहास बनाउनु पर्यो। विदेशी खेलाडीहरूले मात्रै शतक लगाएर भएन। यो कुरा चाहिँ मैले भन्न चाहन्छु र यो कुरा मैले मात्रै होइन कि धेरैजनाले नोटिस पनि गरिराख्नु भएको छ र अब नेपाली खेलाडीहरूको शतक आउन जरुरी छ। यो चाहन्छन् हाम्रो नेपाली फ्यान्सहरू, नेपाली दर्शकहरूले। दर्शक महानुभावहरू, तल कमेन्ट बक्समा तपाईँले लेख्नुहोला कसको शतक आउला नेपाली खेलाडीहरूमध्ये र तपाईँलाई के लाग्छ पोइन्ट्स टेबलबाट टप 4 मा क्वालिफाई हुने टिमहरू कुन कुन हुन सक्लान्, तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शक महानुभावहरू, तपाईँको फेभरेट टिम कुन रहेको छ सो बारेमा पनि लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा अर्को भिडियोसँगै।
अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।